ब्राह्मणहरूलाई नमस्कार, दीनबन्धुलाई नमस्कार, त्यस्तै प्रकारले गौ मातालाई नमस्कार, पौणेश्वर भगवानलाई नमस्कार, संसारमा रहेका चराचुरुङ्गीदेखि लिएर संसारमा रहेका प्राणीलाई नमस्कार है त शौनकादि गरी 88,000 ऋषि हो भन्नुहुन्छ। अब अहिले हामीले जुन पाठ गऱ्यौँ त्यो पाठको मुख्य अब उद्देश्य के हो त भन्दाखेरि हजुर हामी गृहस्थाश्रम धर्ममा बसेको मान्छे श्रीमद् भागवत महापुराण कसरी सुन्नुपर्छ भन्दा श्रीमद् भागवत महापुराण सुन्दाखेरि जितासनो जित श्वासो जित आत्मा जितेन्द्रिय भनेको छ। हेरिबक्सोस् है त, जितासनो आसनलाई जित्नु पहिलो कुरो। दोस्रो कुरो श्रीमद् भागवत महापुराण सुन्दाखेरि हेरिबक्सोस् कस्तो कहेको छ शास्त्रमा भन्दा सास पनि लामो फेर्नुहुन्न भनेको छ। लामो सास फेर्दा पनि कथा भङ्ग हुन्छ भनेको छ। त्यसै कारण अनि आफ्नो इन्द्रियहरूलाई जितेर आत्मालाई बसमा राखेर, आँखालाई बसमा राखेर, नाकलाई बसमा राखेर, मुखलाई बसमा राखेर अनि मनलाई बसमा राखेर श्रीमद् भागवत महापुराण सुन्नु भनेको छ। तर हजुर हामी त गृहस्थीमा बसेको मान्छे, त्यहाँबाट हाम्रा पाहुनाहरू छिर्नुहुन्छ प्रभु, मुन्टो बटार्न मिलेन, मिल्यो त हजुर मिलेन। आएपछि त्यहाँबाट नमस्कार गर्नुहुन्छ, फर्काउनै पर्यो। हेर्नुहोस् है त, नगरेदेखि ओहो फलान त अस्तिसम्म त ठिकै थियो, सप्ताह लगाएपछि त सडेछ। ल हेरिबक्सोस् है त, अब गाह्रो छ, सुनिबक्सोस् है गृहस्थीमा। अनि त्यस्तै प्रकारले गरिकन आएका मान्छेलाई प्रभु उतापट्टि भोजन छ, हामीले माइकबाटै भनेका छौँ, तर पनि कोही कोहीलाई लाउनु प्रभु त्यहाँ भोजन छ जाउन गएन, नमनुन्जेल गएन। हेर्नुहोस् है त, अब किनभने उसले पनि सम्मान खोज्यो। अनि केही गरी हजुरले त्यहाँ भोजन छ ल जानुहोस् हजुर भनेर भन्दाखेरि भन्नु बिर्सिनु भयो भनेदेखि प्रभु त्यस कहाँ गएको श्रीमद् भागवत महापुराणमा एक छाक खान त दिएन, उता कुरा काटे। ल हेरिबक्सोस् है त, मेरो भगवान् कोहीलाई चिया खान मन लाग्यो होला, कोहीलाई भोक लाग्यो होला, कोहीलाई के चाहिएको होला, कोहीले प्रसादै नपाइकन जानुभयो होला है। कहिलेकाहीँ प्रसाद नलिकन जाँदाखेरि हामीले दुई चार पटक देखिसक्यौँ, हो त्यहाँ गेटमा पुगेका मान्छेलाई यहाँ च्यापा समातेर जुरुक्क उठेर गएर पुर्याउनु पनि भएको छ, हो कि होइन? हो बास। अब त्यो के त भन्दाखेरि हामी गृहस्थीमा बसेको मान्छे, अनि गृहस्थीमा बसेको मान्छेले सबैलाई मान पनि गर्नुपर्ने, सम्मान पनि गर्नुपर्ने, पूजा पनि गर्नुपर्ने, चित्त पनि बुझाउनु पर्ने, चित्त पनि दुखाउनु नहुने भएको कारणले गर्दाखेरि भगवान् आज अब कथामा विघ्न बाधा पर्न गयो होला। ल हेरिबक्सोस् है त, विघ्न बाधा पर्न गयो होला। अनि त्यो विघ्न बाधा टरोस् पार्वती महारानीले। प्रभु पार्वती महारानी जस्तोलाई कहीँ निन्द्रा लाग्छ हजुर? हेर्नुहोस् है त, पार्वती महारानी भनेको यो संसारकी अधिष्ठात्री महाकाली महालक्ष्मी महासरस्वतीको रूपलाई धारण गर्ने त्यस्ती मातालाई निन्द्रा लागेको होइन। के त भन्दाखेरि माताले हजुर हामी जस्तोको उद्धार गर्नका निमित्तमा 12औं अध्याय र 13औं अध्याय महादेवलाई दोहोऱ्याउन लाउनु भयो। ल हेरिबक्सोस् है, माता त्यसै हुँदैन, आमा त्यसै हुँदैन, आमा त्यसै भनिँदैन। तस्मात् कारणात् मेरो भगवान आज जुन पार्वती महारानीले दोहोऱ्याउन लाउनुभयो, अब त्यही श्रीमद् भागवत महापुराण हजुरहरूले अहिले भर्खरसम्म सुनेका कथाहरू जति थिए ती छोटकरीमा अलिकति सुनाउन गएँ। अब पहिला सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सच्चित आनन्द स्वरूप हुनुभएको, संसारको मालिक हुनुभएको त्यस्ता श्रीकृष्ण भगवान परमात्मालाई मेरो नमः भनेको साष्टाङ्ग दण्डवत प्रणाम छ भनेर भागवतको उद्घाटन हुन्छ। हेरिबक्सोस् है। अनि त्यसपछि प्रभु त्यही श्रीमद् भागवत महापुराणमा भागवत भनेको के हो भनेर 18 पुराण ल्याएर 17वटा पुराण एउटा तुलामा राखे। अर्को श्रीमद् भागवत महापुराण एकपट्टिको तुलामा राखेको 17 पुराणले उचाल्न सकेन, भागवतले नै सबैलाई उचालिदिनु भयो। त्यसै कारण भागवत भनेको के हो त भन्दा सबै ज्ञानले संयुक्त हुनुभएको पुराण भनेर कहनुभयो। त्यसै गरी इन्द्र महाराजले भागवत सुन्छु भनेर अमृतको कलश बोकेर आउनुभयो। त्यो अमृत खायो भने अजर अमर कहिले मरिँदैन। त्यस्तो अमृत लिएर आउँदाखेरि भगवान राजा परीक्षितले अहिले लात हानेर त्यो अमृतलाई प्रभु आफूले श्रीमद् भागवतै सुन्नुभयो। इन्द्र महाराजलाई श्रीमद् भागवत महापुराण सुन्ने अवसर प्राप्त भएन। हेरिबक्सोस् है त। त्यसकारण श्रीमद् भागवत महापुराण त्यसै सुन्न पाइँदैन, त्यसै लाउन पाइँदैन। सप्त जन्म कृतम धर्मम, 7 जन्मको धर्मले मात्रै श्रीमद् भागवत महापुराण घरको आँगनमा लाग्छ भनेर यस्तो प्रकारले कहिएको छ।
यी कुराहरू कहनुभयो। आत्मदेव ब्राह्मणका कथा अनि धुन्धुलीका कथा, त्यस्तै प्रकारले गरिकन धुन्धुलीले पाएको छोराको धुन्धुकारीको कथा, तिनै धुन्धुकारीले गरेको अत्याचार, पाँचवटी श्रीमतीले अङ्गारहरू ल्याएर मुखमा राखेर मारेका कथा, प्रेत भएका कथा, प्रेतत्व योनिबाट छुटकारा गराउनलाई श्रीमद् भागवत महापुराण लगाएका कथाहरू हजुरहरूले सुन्नुभयो। त्यसै गरी अनि व्रतका नियम, कथाका नियम, भागवत लगाउने नियम, यी सारा कुराहरू सुन्नुभयो। कन्यादान गर्दाखेरि जस्तो प्रकारको खर्च हुन्छ त्यस्तै प्रकारको खर्च गरेर श्रीमद् भागवत महापुराणको आयोजना गर्नु भन्ने कुराहरू पनि हजुरहरूले सुन्नुभयो भने अब महात्म्य यसरी सिद्धियो। 6 अध्याय महात्म्य। अब प्रथम स्कन्धमा 19 अध्याय हुनुहुन्छ। 19 अध्यायको कथा हजुर हामीले के सुन्यौँ भन्दा पहिला जबाट भगवानको उत्पत्ति भयो, जन्म त्यसेतो नयादि तरतम। जन्मिएको बच्चो अथवा गर्भमा रहेको बच्चालाई पनि काम लाग्ने, संसारमा बुढालाई पनि काम लाग्ने, मर्न लागेको मान्छेलाई पनि काम लाग्ने, सबैलाई काम लाग्ने श्रीमद् भागवत महापुराण भनेर कहनुभयो। शुकदेव स्वामीको मुखारविन्दबाट निस्किएको कारणले गर्दाखेरि झन् उत्तम भागवत भनेर यस्तो प्रकारले कहनुभयो। अनि प्रथम स्कन्धको पहिलो अध्यायमा 6वटा प्रश्नहरू सोध्नुभयो। ती 6वटा प्रश्नहरू सोध्नुभयो, कलिका मान्छे कसरी तर्छन्, यो संसारमा जन्मिएका मान्छेले कसरी शास्त्र पढ्छन्, त्यो शास्त्र के हो, अनि भगवान कृष्णले किन जन्म लिनुभयो, बलरामले किन जन्म लिनुभयो, कलिका मान्छेले कसरी तारणा पाउने हो, भगवान परमात्मा श्री कृष्णको लीलाहरू कति छन्, कृष्णले लीला गरिसकेपछि यो धाम छोडेपछि भगवान कृष्ण कहाँ सवारी भयो, यी 6वटा प्रश्नहरू गर्नुभएको छ। 6वटा प्रश्नहरूमा 4वटा प्रश्नहरूको उत्तर दोस्रो अध्यायमा दिनुभयो भने 81 स्कन्धमा अहिले भर्खर आएर भगवान कृष्णले संसार छोडेका कुराहरू अहिले भगवानले बताउनुभयो। 81 स्कन्धमा दुईटा प्रश्नको उत्तर दिनुभयो भने त्यसै गरी त्यही प्रथम स्कन्धमा अनि नारद ऋषिले आएर गुरु वेदव्यासलाई सम्झाएका कथा, छोराको पिरमा पर्नुभएका शुकदेव स्वामीले शुकदेव स्वामीको पिरमा पर्नुभएका गुरु वेदव्यासलाई सम्झाएका कुराहरू कैबक्सना कन्जानुभयो भने त्यसै गरी आफ्नो पूर्वजन्मको वृत्तान्त पनि कहनुभयो। अश्वत्थामाले द्रौपदीका 5वटा छोराहरू मारेका कथाहरू, खाण्डव वन जलेका कथाहरू अनि जुन यी सारा कथाहरू बताउँदै जानुभयो। अनि राजा परीक्षितको जन्मका बारेमा बताउनुभयो, युधिष्ठिर महाराजको स्वर्गारोहणको बारेमा बताउनुभयो, राजा परीक्षितले दिग्विजय गरेका कुराहरू सारा बताइबक्सना कन्जानुभयो र तिनै राजा परीक्षितलाई कली गएर शिरमा बसेको कारणले गर्दा ब्राह्मणका गलामा लगेर मरेको सर्प राखेको कथाहरू सुनाइदिनु भयो। तिनै राजा तिनै ब्राह्मणका छोराले अहिले जुन राजा परीक्षितलाई श्राप गर्नुभयो, आजका 7 दिनभित्रमा तेरो मृत्यु होस् भन्ने श्राप पर्यो, गङ्गाका तीरमा गएर राजा परीक्षित बस्नुभयो भनेर प्रथम स्कन्धमा जुन 19औं अध्यायसम्मका कथाहरू हामीले यसरी कहेका थियौँ। अब द्वितीय स्कन्धमा 10 अध्याय छ। त्यो 10 अध्यायमा भगवान शुकदेव स्वामीको आगमन, भगवान शुकदेव स्वामीले सुनाउनु भएका कथा शुकदेव स्वामीले भन्नुभयो, यो सारा संसार मेरो केही होइन, सबै भगवान परमात्मा श्रीमन नारायणको हो, नारायणको खेल हो भनेर द्वितीय स्कन्धमा यी कथाहरू कहनुभयो र नारद ऋषि र भगवान परमात्मा ब्रह्माजीको संवाद सुनाउनुभयो। उनै नारद ऋषिले अहिले तृतीय स्कन्धमा गएर भगवान परमात्मा श्रीमन नारायण हरिको चरित्रहरू सुनाउनुभयो, 10 लक्षणले संयुक्त भएको भागवत भनेर सुनाउनुभयो। यसरी जुन द्वितीय स्कन्ध बिदा हुनुभयो भने तृतीय स्कन्धमा गएर जम्मा 33 अध्याय हुनुहुन्थ्यो। त्यो 33 अध्यायमा भगवान श्री जुन उद्धव महाराजको र अहिले विदुर महाराजको यमुनाको तीरमा भेट हुनु अनि दाजुभाइको कुरा, त्यसलाई जुन घाँटी थिचेर मारिदिए भन्ने कुराहरू सबै हामीले कथा सुन्दै सुन्दै आयौँ। अहिले सम्झाउँदाखेरि यहाँलाई अलिकति अवगत हुन्छ। अनि जुन तिनै उद्धव महाराजसँग बिदा भएर अनि तिनै विदुर महाराज मैत्रेय नाम गरिएको हरिद्वार नाम गरिएको क्षेत्रमा जानु, मैत्रेयका साथमा गएर भगवान मलाई जुन ज्ञान दिनुहोस् भन्दाखेरि मैत्रेयले पितृधर्मका बारेमा, देवताका धर्मका बारेमा, अनेक प्रकारका कर्महरूका बारेमा हिरण्य जुन सुनाउँदै सुनाउँदै हिरण्याक्ष नाम गरिएको दैत्यको वध हिरण्य जुन भगवान परमात्मा वराहले गर्नुभयो भन्ने सम्बन्धका कथाहरू त्यति जुन तेस्रो अध्याय जुन तेस्रो स्कन्धमा कहियो। जय बोलो वराह रूप भगवानको। यसरी वराहले जुन हिरण्यकशिपुको वध गरेका कुरा अनि तिनैका कुलमा स्वयम्भू नाम गरिएका मनुका कुलमा कर्दम प्रजापति आदि गरिएका प्राणीको उत्पत्ति हुनु, तिनै कर्दम प्रजापतिलाई लिएर देवहूति नाम गरिएकी छोरी दिनु, तिनै देवहूतिबाट साक्षात् कपिल देव भगवानको अवतारको कथा हामीले सुन्यौँ। जय बोलो कपिल देव भगवानको।
कपिलदेव भगवानको चरित्र सुन्यौँ, आमालाई दिएका ज्ञानका कुराहरू सुन्यौँ। तिनै कपिलदेवको ज्ञानका प्रभावले आमा सिद्धिदा नाम गरिएकी नदी भएर बग्नुभयो। अहिले कपिलदेव भगवान महागङ्गा सागरतर्फ सवारी हुनुभयो। यी कथाहरू हामीले जुन तृतीय स्कन्धको त्यो जुन 33 अध्यायसम्म सुन्यौँ भने अब चतुर्थ स्कन्धमा प्रवेश गऱ्यौँ। चतुर्थ स्कन्धमा त्यो 31 अध्यायले संयुक्त भएको छ। चतुर्थ स्कन्ध 31 अध्याय भएको चतुर्थ स्कन्धमा प्रभु दक्ष प्रजापतिको र भगवान परमात्मा श्री शिवजीको वैरत्वका बारेमा सुन्यौँ। ज्वाइँ ससुराको श्रापाश्राप गरेको कुरा सुन्यौँ। सतीदेवीको देहावसान भएको कुरा सुन्यौँ। अनि तिनै सतीदेवी गएर हिमालय पर्वतकी पत्नी मेनुकाका गर्भमा गएर बहनुभएको पार्वतीका रूपमा जन्मिनुभएका कथाहरू हामीले सुन्यौँ। दक्ष प्रजापतिको घाँटी काटेका कथाहरू, बोकाको टाउको जोडिएका कथाहरू सुन्यौँ भने त्यसैमा गएर भगवान परमात्मा श्रीमन्नारायण हरि ध्रुव महाराजको चरित्र सुन्यौँ, जहाँ जुन चरित्र सुन्नाले मात्रै पनि सारा जुन दुःखहरू नाश भएर जान्छ। तिनै ध्रुव महाराजको चरित्र सुन्दा सुन्दै तिनैका कुलमा गएर प्राचीनबरी नाम गरिएका राजाको उत्पत्ति भएको तिनै प्राचीनबरी राजाले आफ्नो छोराहरूलाई तपस्या गर्न पठाएर आफू चाहिँ जुन घरमै बसेर मासु खाएर अथवा नरबलि यज्ञ जुन पशुबलि यज्ञ गरेर हिंसा गरेर हिंसामा यज्ञ गरेर बसेका कथाहरू र अनि नारद ऋषिले आएर दिएको ज्ञानको प्रभावले गरिकन मासु खान छोडेर अनि सात्विक यज्ञ गरेर उहाँले गति प्राप्त गरेका कुराहरू हामीले सुन्यौँ। त्यसै गरी पञ्चम स्कन्धमा गएर राजा भरतको चरित्र सुन्यौँ, प्रियव्रत नाम गरिएको राजाको चरित्र सुन्यौँ, जडभरतको चरित्र सुन्यौँ, ऋषभदेव भगवानको चरित्र सुन्यौँ। अनि त्यसै गरी प्रभु पञ्चम स्कन्धमा गएर अतल वितल सुतल तलातल रसातल पातालमा पाताल तलका लोक भूलोक भुवलोक जनलोक तपलोक सत्यलोक वैकुण्ठलोक गोलोक माथिका लोक अनि दक्षिणपट्टिको संयमिनी नाम गरिएको सहरको बारेमा हामीले पञ्चम स्कन्धमा यिनी कथाहरूले सम्बोधन गऱ्यौँ। यसरी पञ्चम स्कन्ध 24 अध्यायले संयुक्त हुनुभएको बिदा हुनुभयो। छैटौँ स्कन्ध अब 19 अध्यायको हुनुहुन्थ्यो। तिनै 19 अध्यायमा भगवान परमात्मा श्रीमन्नारायण हरिको नाम जप्नाले मन्ते नारायण स्मृति, अन्तिममा भगवान परमात्माको नाम आयो भने गतिमुक्ति प्राप्त हुने कथाहरू आफ्नो छोराको नाम नारायण भने जपेर भनेर जपेर त्यो अजामिल ब्राह्मणले गतिमुक्ति प्राप्त गरेका कथा। अनि तिनै दक्ष प्रजापतिले 11,000 वटा छोराको उत्पत्ति गरेको नारदले भड्काएका कथा। अनि त्यसै गरी तिनै जुन दक्ष प्रजापतिले 60वटी छोरीको सृष्टि गरेर संसार ढाक्नुभयो र अनि अन्तिममा गएर पितृको कर्म कसरी गर्नुपर्छ, गृहस्थीहरू कसरी बस्नुपर्छ, यी कुराहरूको वर्णन विस्तार छैटौँ स्कन्धमा 19 अध्यायसम्म गरियो। अब सातौँ स्कन्धमा गएर त्यो 15 अध्याय हुनुहुन्छ। 15 अध्यायले संयुक्त भएको सातौँ स्कन्धको पुराण प्रभु भक्त र भगवानको कथा सुनियो। जुन कथा प्रहलाद महाराज र हिरण्यकश्यपको चरित्र, भगवान परमात्मा नरसिंह भगवानको चरित्र सुन्यौँ। नरसिंह भगवानले हिरण्यकश्यपलाई मारेका सारा कथाहरू, खम्बाबाट उत्पत्ति भएका कथाहरू हामीले सुन्यौँ। जय बोलो नरसिंह भगवानको। सप्तम स्कन्ध 15 अध्याय सिद्धियो। अब अष्टम स्कन्ध 24 अध्याय हुनुहुन्छ। 24 अध्यायमा पहिले हामीले के सुन्यौँ भनेदेखि जुन गजेन्द्र मोक्षको कथा, एउटा हात्तीलाई आफ्नो दाजुभाइ इष्टमित्र छर छिमेक अर्थात् छोराछोरी सबैले छोडेका कथाहरू हामीले सुन्यौँ। साह्रै रुँदै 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 भगवान परमात्मा श्रीमन्नारायण हरिको ध्यान कीर्तन चिन्तन मनन गरेको र अनि हरिले आएर त्यो जुन गजेन्द्रलाई बचाएको कथा सुन्यौँ भने अनि त्यही अष्टम स्कन्धमा बलिराजाको कथा सुन्यौँ। त्यही अष्टम स्कन्धमा देउसी भैलो खेल्यौँ। त्यही अष्टम स्कन्धमा हामीले समुद्र मन्थनका कुराहरू सुन्यौँ र अन्तिममा गएर अष्टम स्कन्धमा मत्स्य अवतार भनेको माछाको रूपलाई धारण गर्ने भगवान परमात्मा श्रीमन्नारायण हरिको कथा सुन्यौँ। जय बोलो मत्स्य अवतार हरिको। अनि तिनै अब नवम स्कन्धमा गएर सूर्यवंशका राजा र चन्द्रवंशका राजाको बारेमा सुन्यौँ। सूर्यवंशमा गएर साक्षात् परमब्रह्म परमात्मा श्री रामचन्द्रको जन्म भयो भन्ने सारा कथाहरू हामीले सुन्यौँ भने अब त्यसै गरी प्रभु अनि चन्द्रवंशमा बुधादि गरिएका प्राणीको जन्म भएको र तिनै चन्द्रवंशमा गएर साक्षात् परमेश्वर श्री हरि नारायण जसको नाम हो कृष्ण र बलराम उहाँहरूको जन्म भएका कथाहरू सुन्यौँ। अब नवम स्कन्ध पनि यसरी बिदा हुनुभयो। 24 अध्यायले संयुक्त हुनुभएको नवम स्कन्ध। अब दशम स्कन्ध, दशम स्कन्धमा भगवान परमात्मा 90 अध्याय हुनुहुन्छ। त्यो 90 अध्यायले संयुक्त भएको दशम स्कन्ध भगवान परमात्माको जन्म भयो। पुतना आई पुतना मार्नुभयो, बकासुर मार्नुभयो, धेनुकासुर मार्नुभयो, बसासुर मार्नुभयो। अनि त्यस्तै प्रकारले तृणावर्तलाई मार्नुभयो, केसीलाई मार्नुभयो, व्योमासुरलाई मार्नुभयो, चाणुरलाई मार्नुभयो, मुष्टिकलाई मार्नुभयो, अनि कंसलाई मार्नुभयो। गुरु कहाँ जानुभयो, 64 दिन पढ्नुभयो।
गुरुलाई मरेका छोराहरू ल्याएर जस्ताको तस्तै बुझाइदिई बक्सना कन्जानुभयो र त्यसपछि अनि भगवान्ले जरासन्ध नाम गरिएको राक्षसलाई हराउनु भयो, राजसूय नाम गरिएको यज्ञ सम्पूर्ण गराउनु भयो, द्वारका नाम गरिएको सहरको निर्माण गर्नुभयो, त्यसपछि सुदामाको जुन ऐश्वर्य वृद्धि गर्नुभयो। यी सारा कथाहरू हामीले सुन्यौँ र भगवान परमात्माले अन्तिम अध्यायमा 90औं अध्यायमा आज भर्खर सुनेको थियौँ, मेरो भगवान अब के गरौँ कसो गरौँ भनेर रोइराख्नुभएका कथा सुन्यौँ भने अब एकादश स्कन्धमा गएर अहिले भर्खर बिहान सुनेको कथा बाहुनद्वारा श्राप पार्नुभयो र त्यही श्रापबाट मुसल जन्मियो, त्यही मुसलबाट आज सियो निस्क्यो, त्यही सियोलाई टुप्पामा राख्यो, बाणको टुप्पामा राख्यो, त्यही बाणले भगवान परमात्मालाई प्रहार गरेर अनि उद्धव महाराजलाई, विदुरलाई, मैत्रेय अनेक प्रकारका मैत्रेय आदि गरिएका प्राणीहरूलाई आफ्नो साथमा राखेर अहिले भगवान परमात्मा श्रीमन्नारायण हरि स्वधाम सवारी हुनुभयो। यी कथाहरू हामीले कह्यौँ। र त्यसपछि द्वादश स्कन्धमा गएर कलिको बयान राजा परीक्षितले आफ्नो जन्म जुन दिय त्याग गर्नुभएका सारा कथाहरू कह्यौँ। लौ त यही हो हजुरहरूले हामीले 7 दिनसम्म सुनेका कथा अहिले यति छोटकरीमा भन्यौँ, जुन कथाको प्रभाव सबैको जय होस्, मङ्गल होस्, चिताएको कुरो पुगोस्। यहाँहरूसँग एउटा कुरो बिन्ती गर्न चाहन्छु, कहिलेकाहीँ बोल्दै जाँदाखेरि अथवा कथा भन्दै जाँदाखेरि मैले बोलेको शब्दले यहाँहरूको मनमा ठेस पुगेको भए म यहाँहरूसँग क्षमा माग्दछु र मैले कुनै गल्ती गरेको रहेछु, केही गल्ती बोलेको रहेछु, केही गल्ती भएको रहेछ मसित भने सबैले दाजुभाइ अथवा बा आमा सम्झिएर गुरु सम्झिएर मलाई क्षमा गरिदिइबक्सोस् भन्दै अब यहाँ अलिकति हामी परिचयमा जान गइरहेका छौँ। अलिकति एकैछिन 10 मिनटको समय लिउँ, यो हामीले भुल्नु हुँदैन कहिले पनि। यस महायज्ञमा पहिलो कुरो त श्री पुरुषोत्तम अधिकारी दाई र लक्ष्मी अधिकारी, उहाँको सुपुत्र दिलीप अधिकारी अनि मुना अधिकारी, दिया अधिकारी, अरू पनि नाम म लिनेछु, यहाँ कतातिर परेको छ। अनि उहाँहरूले यस श्रीमद् भागवत महापुराणमा बोलाइदिनु भयो। अनि मैले त भनेको थिएँ दाई यहीँ हुनुहुन्छ, भाउजू यहीँ हुनुहुन्छ, दाई भाउजू अब अहिले तपाईँहरू अशक्त हुनुहुन्छ, अशक्त भएको समयमा किन हतार गर्नुहुन्छ, भोलि पर्सि गरौँला नि भन्दाखेरि उहाँहरूले भन्नुभयो होइन, मैले आँटेको कुरो म गरिहाल्छु, सिद्ध्याइहाल्छु, आँटेको कुरो भोलि भनेर बस्यो भने रात रहे औराख पलाउँछ भन्छन्, त्यसकारण म गर्छु भन्नुभयो। र अहिले सम्पन्न पनि भयो श्रीमद् भागवत महापुराण। अब भोलिको साङ्ग्यता भनेको त हेर्नुहोस्, त्यो साङ्ग्य भनेको त हाम्रो वर्तमानको कारणले मात्रै हो। त्यो 10 दिन, 20 दिन, 50 दिन, 1 महिना, 2 महिनापछि गर्दा पनि केही फरक पर्दैन भोलिको साङ्ग्य। आजसम्मको कार्यक्रम हाम्रो सम्पूर्ण भएको छ। र त्यसै गरी अब हाम्रो श्री बहिनी ज्वाइँ गोविन्द लामिछाने, लक्ष्मी लामिछाने, त्यसै गरी छोरी ज्वाइँ नवराज लामिछाने, दिपा घोरासैनी, श्रीराम ए नवराज घोरासैनी, दिपा घोरासैनी, श्रीराम दीक्षा तिमल सिन्हा, दिया अधिकारी, नवप्रिया घोरासैनी, दियांश अधिकारी, अब यहाँ मलाई अरू पनि नाम दिनुभएको छ, श्री शिवप्रसाद अधिकारी, जानुका अधिकारी, किशोर अधिकारी, देवकी अधिकारी, बाटुले अधिकारी, बाटुले प्रसाद अधिकारी, तुलसा अधिकारी, राजकुमार अधिकारी, शारदा अधिकारी, प्रदीप अधिकारी, अन्जु अधिकारी, सुरज अधिकारी, गङ्गा अधिकारी, सुशान्त अधिकारी, ससिना अधिकारी, निखिला अधिकारी, नितेश अधिकारी, दिया अधिकारी, रसिका अधिकारी, राशिक अधिकारी भन्ने सबै हाम्रो दाजुभाइहरू हुनुहुन्छ। उहाँहरूको सहयोगमा अति सहयोग गर्नुभयो। अरूभन्दा नि सबैले सहयोग गर्नुभएको छ, तर मेरो आँखाले देखेको सहयोगको बारेमा अलिकति म कुरो गर्छु। हाम्रो श्री बाटुले प्रसाद अधिकारी दाईको छोरो, नाम मलाई थाहा छैन, अति सहयोग गरिरहेका छन्। अरूले पनि गर्नुभएको छ, नगरेको भनेको होइन के। अनि सुरज बाबु, सुरज भाइ अनि दाई यस्तो अशक्त हुँदा हुँदै पनि श्रीमद् भागवत महापुराणलाई सम्पूर्ण गर्नुभयो। त्यसैले उहाँको जय होस्, कल्याण होस्, मङ्गल होस् भन्दै एकपटक सबैले उहाँलाई ताली बजाएर सम्मान गरौँ। जय श्री राधे। उहाँको परिवारलाई सम्मान गरौँ, भाउजूलाई सम्मान गरौँ, छोरालाई सम्मान गरौँ, बुहारीलाई सम्मान गरौँ। र त्यसै गरी यहाँ भित्र बस्ने सबैको नाम त मलाई थाहा छैन, किशोर उहाँ भाउजूहरू हुनुहुन्छ, उहाँ बहिनी हुनुहुन्छ। अनि त्यसै गरी यहाँ बस्ने हाम्रो बुहारी नै हो मेरो, उहाँ आमा बस्नु भएको छ, यहाँ भाउजू बस्नु भएको छ, यहाँ छोरी आएर बसी, अर्की छोरी त्यहाँ छ, त्यहाँ हाम्रो के अरे मुना बुहारी छिन्, छोरा त्यहाँ बसिराखेका छन्, अति मेहनतिलो। मैले अहिलेसम्म यहाँ फेरि देखाउन भन्यो भन्नु होला, त्यो होइन है। मैले कतिपय ठाउँमा गएँ, बाबु आमाको सेवा गर्ने पुत्र यतिको पुत्र मैले देखेको छैन। कति असाध्यै माया गर्दो रहेछन्। मसित कुरा गर्छन् उनले आफ्नो बा आमाको बारेमा, मैले केही कुराहरू गर्दा अति माया गर्दा रहेछन्। बुहारी पनि त्यस्तै असाध्यै सोझिरहेछन्, उनले पनि अति प्रेम गर्दै रहेछन्, आफ्नो सासु ससुरालाई आमा र बा मानेकी रहेछन्। त्यसैले उहाँहरूको पनि जय होस् भन्ने हामी चाहन्छौँ। सबैले एकपटक ताली बजाएर सम्मान गर्न चाहन्छु। र त्यसै गरी हाम्रो कलाकारहरूतर्फ जाउँ। हाम्रो सुजन अधिकारी भाइ धेरै ठाउँमा मसँग बसिसक्नु भएको छ, अति मिठो स्वरका धनी हुनुहुन्छ। अनि उहाँले धेरै ठाउँमा मलाई पनि साथ दिइसक्नु भएको छ, फेरि फेरि पनि दिनुहुनेछ भन्ने पूर्ण आशाका साथ श्री सुजन अधिकारी भाइलाई पनि एकपटक ताली बजाएर सम्मान गर्न चाहन्छु। त्यसै गरी कृष्ण कमल भाइ, उहाँले पनि त्यो के अरे अक्टोप्याड होइन त, हो बजाएर अति मिठो मिठो स्वरहरू दिनुहुन्थ्यो। अहिले यसपालि चाहिँ अलिकति अल्छी गर्नुभएको हो कि जस्तो लाग्यो, ठाउँ ठाउँमा दिनुपर्ने त्यो धुनहरू थियो, अलिक बिर्सनु भयो जस्तो लाग्यो। ल जय होस्, अघि पछि त असाध्यै राम्रोसँग दिइराख्नु भएको थियो, अब फेरि दिनुहुनेछ। अनि उहाँ भाइलाई पनि एकपटक सबैले सम्मान गरौँ, कृष्ण कमल भाइलाई र श्रेष्ठ भाइ। त्यसै गरी हाम्रो ढोलकमा आउनुभएको भाइको नाम थाहा छैन,
सुजन बन्जारा,
सुजन बन्जारा। उहाँ भाइ त झन् हँसिलो कति राम्रो हुनुहुँदो रहेछ, त्यो दारी काट्यो भने त झन् राम्रो होला। अर्को पटक आउँदा चाहिँ दारी काटेर आउनु होला। जय होस्, उहाँ भाइलाई पनि एकपटक सम्मान गरौँ। र अर्को बाँसुरीमा हुनुहुन्छ, अति मिठो हुनुहुँदो रहेछ बाँसुरी बजाउने भाइ। कहिलेकाहीँ मेरो स्वर बिग्रिँदा पनि मिलाएर बाँसुरी बजाइदिनु भयो। अब म चाहिँ स्केल जानेको होइन, अलिअलि यसो हार्मोनियम यसो ट्याटी टुटी पार्न मात्रै जानेको थिएँ, तर फेरि फेरि मैले एक्लै पनि बजाएर गरेको छु है गर्नु चाहिँ। फेरि हेर्नुहोस् है, एक्लै हार्मोनियम बजाएर एउटा तबला बजाउनु राखेर पनि धेरै भागवत गरेँ मैले। तर अहिले चाहिँ अब बुढो भइयो होला सायद, 52 वर्ष लाग्यो, त्यसै कारण अलि आँट नआएर मात्रै हो, नत्र त भजन कीर्तन त बिहान 9 बजेदेखि बेलुका 11 बजीसम्म गाइरहने हो। हेर्नुहोस् है त, भगवान्ले साथ दिइराख्नु भएको छ आजसम्म, यो घाँटी चाहिँ बिग्रिएको छैन त्यति गर्दा पनि। जय होस्। हाम्रो भाइको नाम के रे सुजनजी?
निर्मलजी,
हो निर्मलजी, उहाँको पनि जय होस्, कल्याण होस्, मङ्गल होस्, उहाँलाई ताली बजाएर सम्मान गरौँ। त्यसै गरी अब मैले जुन उपव्यासको रूपमा बाबु उपेन्द्र मिश्र असाध्यै विद्वान हुनुहुन्छ, कति काम छोडेर फोन कति आउँछ भने भरे बेलुका हेर्नुहोस् है, गुरुबा अब यहाँनिर खोइ कसलाई पठाउने हो, यहाँनिर कसलाई पठाउने हो, त्यत्रो काम छोडेर पनि आएर मलाई यहाँ श्रीमद् भागवत महापुराणमा साथ दिनुभयो। हाम्रो गुरु श्री उपेन्द्र मिश्रज्यूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ अर्थात् सम्मान गर्न चाहन्छौँ। त्यसै गरी अब जति भने पनि नसिद्धिने, जसको नाम के अरे देवेन्द्र पौडेल, हेर्नुहोस् है। अब यहाँहरूलाई नडाँटी भन्नुपर्दा मेरो घरमा छँदाखेरि श्रीमतीले औषधि कुन बेला खाने हो, अनि खाना कुन बेला खाने हो, अनि कुन बेला मैले कुन औषधि लिनुपर्छ उनले सम्झाउँछिन् भने म यस्तो ठाउँमा हिँडेको ठाउँमा चाहिँ अनि औषधि कुन बेला खाने, औषधि खायो कि खाएन, औषधि खान बिर्स्यो कि बिर्सिया छैन, तातो पानी कुन बेला चाहिन्छ, चिसो पानी कुन बेला चाहिन्छ, अनि खानेकुरा कुन बेला खुवाउनुपर्छ, कुन खानेकुरा खाँदाखेरि ठिक हुन्छ। अस्ति एक चम्चा घिउ बढी खान लागेको झन्डै कुट्याइ खाएको थिएँ, हेर्नुहोस् है, हुँदैन भनेर। अनि त्यसकारण कति खानुपर्छ, के खानुपर्छ सबै हेर्ने जिम्मा भाइले लिइरहेका छन्। म पुत्र छोरा भनेर उनलाई जुन बोलाउँछु, तर जुन पुत्रले गर्ने कर्तव्य उनले गरिरहेका छन्, जय होस्, कल्याण होस्। यसै गरी यो प्रेम सद्भाव रहिरहोस्। एकपटक देवेन्द्र पौडेललाई पनि ताली बजाएर सम्मान गर्न चाहन्छु। त्यसै गरी अब अहिले अङ्कल भन्छन् मलाई, अब अङ्कल भनेको कारणले छोरीको रूपमा हेर्नु पर्यो मैले, जसले जुन सम्बोधन गर्छ त्यही हेर्नुपर्छ। जुन सविता भुर्तेल पौडेल अहिले खाना बनाएर अति मिठो मिठो खाना बनाएर हँसिलो अनुहार लगाएर उज्यालो मुख भएकी अनि उनले खाना बनाएर खुवाइराखेकी छिन्। उनी यहाँ नभए पनि एकपटक उनलाई ताली बजाएर सम्मान गरौँ। र यहाँ उपस्थित सबैजना हजुर, अब सबैको नाम त मलाई थाहा हुन्न, माइकैबाट भन्नु भने हुन्छ।
साउन्ड सिस्टम
ए अँ हो, ल हेर्नु है। अब यसै गरी साउन्ड सिस्टममा हाम्रो नाम के हो बाबु?
सुनिल खड्का।
सुनिल खड्का बाबुले आहा यो साउन्ड त अति सुन्दर साउन्ड सिस्टम, उहाँलाई कराउनु परेन कहिले पनि, यो पुगेन, बास पुगेन, के अरे इको पुगेन, साउन्ड पुगेन कहिले भन्नु परेन। जय होस् बाबुको पनि एकपटक उहाँलाई पनि सम्मान गरौँ। र त्यसै गरी सानुकाजी थापा हेर्नुहोस् है, अति जुन मनको धनी अनि राम्रो फोटोहरू अनि पिक्चरहरू अनि यो भिडियोहरू बनाउने हाम्रो भाइ सानुकाजी थापा, उहाँलाई पनि एकपटक ताली बजाएर सम्मान गरौँ। र अब जो जो छुट्नुभयो जय होस् यहाँहरू सबैलाई, हे हजुर सबैलाई होस्। यहाँ आउने भक्तहरूले धेरैले चिन्नु भएको छ। म उद्धव गुरागाई अनि वाचन गर्दै हिँडेको छु, ठाउँ ठाउँ पुगेको छु। एउटा कुरो यहाँहरूलाई निवेदन गर्न चाहन्छु प्रभु, जो मान्छे अशक्त हुनुहुन्छ, सुनिबक्सोस् है, जो मान्छे अशक्त हुनुहुन्छ, तपाईँलाई भागवत लाउने इच्छा छ तर तपाईँसँग पैसा छैन भने मसँग आएर सम्पर्क गर्नुहोला।
र धेरै त म सक्दिनँ, एउटा भागवतमा 2 लाख रुपियाँ मेरो खल्तीबाट झिकेर म त्यसलाई भागवत सुनाएर त्यसको पितृ तार्नेछु, यसमा कुनै किसिमको सन्देह होइन। 2 लाखभन्दा बढी चाहिँ म हाल्न सक्दिनँ। त्यतिले म पुर्याएर भागवत लगाएर त्यसको पितृ तार्ने जिम्मा मेरो हो। त्यसै कारण यदि यहाँहरू कोही गरिब हुनुहुन्छ, भागवत लगाउने इच्छा छ तर भागवत लगाउन सक्नु भएको छैन भने मलाई बोलाउनु होला, मसित सम्पर्क गर्नुहोला, म यहाँहरूको पितृको अवश्य उद्धार गर्नेछु। मलाई यहाँहरूले दिनु पर्दैन सम्पत्ति, दिनु पर्दैन दक्षिणा, म आफै यहाँहरूलाई सहयोग गर्नेछु भन्दै मेरा दुई शब्द मैले बोल्दै जाँदाखेरि केही गल्ती बोलेको रहेछु अथवा मबाट केही गल्ती भएको रहेछ भनेदेखि क्षमा बक्स्योस् भन्दै अब अन्तिम एउटा भजन म यहाँ
प्रभु तिम्रो शरण,
कहिले नछुटोस् तिम्रो शरण,
कहिले नछुटोस् तिम्रो शरण।
क्षणभङ्गुर छ मानव चोला,
क्षणभङ्गुर छ मानव चोला,
विषय सुख छ वर्षाको खोला,
विषय सुख छ वर्षाको बेला।
दाजु र भाइ दुई दिनका हुन् सङ्ग,
दाजु र भाइ दुई दिनका हुन् सङ्ग,
जानु छ पारी पाप धर्मसँग,
जानु छ पारी पाप धर्म सङ्ग।
जगदे प्रभु देवदेवम अनन्तं मधुसूदनं कृतम्। ओम तमेव चाद्यनतं भवद्यवे भवद्य पुरुषमद्वयमङ्गलं लोकनाथं सर्वगतं सर्वगतं भवतव ईश्वरी सर्वधराणां ईश्वरी धर्मधराणां सर्वविधराणां पवित्राणां परायणां पवित्राणां पवित्राणां पवित्रं पवित्राणां परं
अब सबैजना ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय।
ल हजुर, अब तिनवटा औँलाले समय बक्सोस् है, चोरी औँलाले लिएर कान्छा औँलाले ए बिस्तारै चढाइरहने है। ल बाबु फटाफट लगाउनु सबैजनाले हजुर। ल ओम नमो भगवते वासुदेवाय नमः, वासुदेवाय नमः। ओम नमो भगवते वासुदेवाय।
महर्षि कपिलाचार्य कृतंग
ओम नमो भगवते वासुदेवाय नमः।
महाक्रम महाक्रम महामद महामद महायज्ञ महाअभिस्तव्यं तव्य पुनः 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 सनाचे मनोजवन तीर्थ कर बसरे बसन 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 बस बस अनेक मूर्ति तव्य शतमूर्ति सनातन एक नैव विक्रम सदादिको सद सहस्र सर्वधिकर अग्र दक्षिण जनवर पित तम पित भय पुण्य श्रवण कीर्तन उतर जनय जनपिता भीम भीम पराक्रम आधार पराजित भूर्भ स्वतरिता सविता प्रपिताम यज्ञ एकपति यज्ञ यज्ञ यज्ञवान यज्ञपति यज्ञ भय एक देवकी नन्दन सदा धुति धम भावना संघ भैरव चक्रे संघ धन
बाँकी चाहिँ लिएर हजुर, चढाएको होइन, बाँकी चाहिँ।
धर्मादि परम मनार्थी धाम्ने प्र कामा प्रात्यतो कामी प्रजार्थी मानम बलम रूप गुणामित रोगार्थी मुञ्चतो रोगात् बन्धु वञ्चति वासुदेवा सर्वमतो वासना न वासुदेव भक्तान नाशुभं विद्यते क्वचित् जन्म मृत्यु जरा व्याधि भयं नैव उपजायते। इदं तप सुखं शान्ति श्री धृति मृतिकृतिभिः न क्रोधो न च मात्सल्यो न लोभो न स्रखं दिशो भूमिरो रदिः वासुदेव सर्वलीला धृतिदात्मा महात्मना सहस्र गन्धर्व सहस्र जगि वासुदेवात्मा एव क्षेत्रं क्षेत्रमेव च सर्वागम विचारदा प्रथम परिकले आचार प्रथम धर्मो धर्म सप्रवरुचित नारायण दव योगो ज्ञानं तथा सांख्यं विद्या शिल्पादि कर्म वेद शास्त्राणि विज्ञानं एतानि च। ओम विशेष रमजं देवं जगतां प्रवरात्मनं भजन्ति।
यहाँ चढाइबस्नुहोस्।
झोलमा फर्स्ट
खने खने तिल सक्का खनाइदिबस्नुहोस्। हो, अलिअलि उता पनि अलिकति खनाउनु पर्यो। बस ल हो, ल गइबस्यो। ल ल, अब छोरी छोरीको छ। ल भए चढाउ, नभए जाऊ। ल जय होस्, जय होस्, जय होस्, जय होस्, जय जय होस्। ल जय होस्। ल ल जय जय होस्। ओम ओम ओम। ल चढाइदिनु। ल यहीँ राख न, यहीँ राख। लाती। ल ओम नमो भगवते वासुदेवाय नमः। ल हाँसिरहने मान्छे पनि आयो है यहाँ। हाँसे हाँसै गर्छ बिचरा जहिले पनि। ल धो यहाँ, जिउ गर, जिउ गर, जिउ गर। हो ल
म के चाहिँ
सबैजना बिस्तारै आइबक्छोस्, हतार नगरिबक्छोस्।
आउनुहोस् न
यता आमा उता जानुहोस्, चढाउँदै उता जाँदै आउनुहोस्।
हजुर, यहाँ ढोकिसक्यो ढोकिसक्यो, यहाँ ढोकिसक्यो हजुर।
हो ल उता पनि दुईतिरै आधी आधी चढाउनुहोस्। हो र अर्थ बिर्सिनु, त्यो चाहिँ नबिर्सिनुहोस् न। जय जय होस्। बास हो। ओम नमो भगवते वासुदेवाय नमः।
ओम नमो भगवते वासुदेवाय।
हो ल जय होस्।
त्यहाँबाट त ले हुन्छ यार।
श्राद्धमा चाहियो नि त, बुवाको श्राद्ध गर्नु पर्यो।
ढोक्स्यो।
हुन्छ होइन, यो बाँड्न सजिलो हुन्थ्यो झोला हाल्यो भने। यो चाहिँ नरिवलहरू होला। खै अब के पुग्यो भने दिउँला। आस्ते आस्ते भनेर थाहा छैन हजुरहरूलाई।
ढिला।
आमा ल यहाँ धोइबक्छोस्। हो ल आमा ल जय होस्। ए ल जय जय होस्। अप्सरा नानीको नाम थाहा छैन भने ठाने होला। यतैबाट चढाएको त यतैबाट सवारी हो नि त पानी। पानी माथि माथि आउँछ, हजुरहरू तल तलबाट गइसक्यो न। मन मात्रै चढाएर भएन, शरीरै चढाउनु पर्यो। अस्ति सुनाएको त कामै लागेन नि। शरीरलाई पत्र बनाएर चढाउनु।
ओहो।
ल जय होस्।
दुईटा लैजाऊ हुन्छ, आराम गरेर बसी बसेला। किन अहिले खानु सबै चढाइसकेपछि कति हुन्छ सिद्धिहाल्यो। यो किताब अलिक बिटुल भयो होला, अहिले चोख्याएको। 5:30 दाइको इच्छा पूर्ण गरेँ न।
राधे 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 पिया पिया राधे पिया पिया
रामेश्वरमा सिद्धि गणेशमा सिद्धि गणेशमा श्री राधे जय
पिया पिया राधे राधे पिया पिया।
आत्मलाभ समृद्धि राधे सम्प्रायसं समृद्धि जनाप्रीताय धर्मपादाय अधर्म हिंसा यद्रव्यं हृत्वाम् अप्यकिलोत्तमा हृत्वां विपन्नपतया कौरवं गर्षा धर्मात् फलं च उत्तमा गतिर्न प्राप्नोति यतर्चितौ कलौ जना पुंसं कलि प्राणनिरोधपीठा विशेषता दान
ददातु।
ददातु।
ॐ मा विश्वानि देव सवितर्दुरितानि परासुवः यद्भद्रन्तन्नासुवः।
देव सवितुर्दुरितानि परासुवा यद्भद्रं तन्न आसुवा। ल त्यो बत्ती जानु पूजा गरिदिएपछि लाइट
ॐ मा भद्रं कर्णेभिः श्रीरङ्गैस्तुष्टुवासांसानुभिर्वशीमहि देवहितं यदायुः द्यौर्मसादि सहस्रकोटि युगधारिणे नमः।
यदायु ओम सहस्रसाक्षे सहस्रकोटि युगधारिणे नमः। महादीपाय नमः। यसो नैवेद्य भेटी पनि राखिदिनु ल।
ल हजुर, त्यसलाई कान्छोले एकचोटि यसो बालिदिइहाल्यो हुन्छ।
नैवेद्यं द्रव्यं समर्पयामि।
सर
राखेर ठिक त्यति बेला दिनु दिनुभएको प्राप्तिलाई दिनुभएको। ओम ल हाम्रो यहाँ हिजो पूजा गरेका देवी देवतालाई बिहान पनि पूजा गरेका छौँ। यसो वरिपरि जौकी फुल चढाइबस्नु ल। ओम ल सँगै राख्नु भयो हुन्छ ल। त्यहाँ के हेर्नु?
दाइ हात
ओम श्री आश्रित विष्णवे नमः। लक्ष्मीनारायण उमा महेश्वराभ्यां नमः।
ल भित्र आऊ, त्यो ढोका खाली गरिदिनु। बिचमा मात्रै हालेको कान्छो, बोकेर जाँदा झिङ्गो हुन्छ। बिचमा मात्रै राखेको कान्छु, पछि खानु हुन्छ। ल लाइनै राख्नु,
उहाँले चाहिँ यो चाँदीको दियोमा
थोरै थोरै दुई दुई गेडा, यो लाभा दुई दुई गेडा हालिदिनु बक्सेला। हिजो जौकी केही भएको अनि सुनि बक्स्योस् त छर्दी बक्स्योस् त, त्यो करम पात राखिदिनु बक्स्योस् होला है। नम्बर 1मा दाइ बसी बक्सेला, नम्बर 2मा भाउजू बसी बक्सेला। म भन्दैछु, मेरो ध्यान दिइबक्स्योस् है। ल नम्बर 1 दाइ, नम्बर 2 भाउजू। हौ ल बालेर ल्याउ छोरो त्यो मूल दियोबाट। हरि ओममा ल ल बाल कान्छु, ल जय होस्। हो त्यो कपुर दिनु न त्यो दिनु। हौ ल बाबु त्यो चामल माथि राख कान्छु।
चामल ल पूजा गर्नुहोस् आमा ल।
ल बाबु
ओम वीरो भव भवाचम सुखद समरे पुरीकवाहन नमस्कृताय सहस्रमूर्ति सहस्रपादा केशरभामणे सहस्रनाम्ने।
पुरुषाय शाश्वते मम पाप मम रोग मम दुःख अन्धकार विनाशाय दीप ज्योति नमस्तुते। कर्म साक्षी नमः। ल आमालाई उहाँले पुष्पाले दिनुहोस्, भाइले त्यो दियो उठाउनु, आमा चरणमा रङको दियो। म तपाईँले पूजा अलिकति चिसो हात हुनुपर्छ है, जल हुनुपर्छ हातमा।
टपरीले। ल ल दुवैजना ल समेत रह, दाइले पनि छोड्नु समेत उता उता दियोमा।
ल बुवाले पनि देऊ। हरि ओम तत्सत्। ओम विष्णु ओम विष्णु ओम विष्णु। शर्मणो मकर राशि, मकर राशि नाम खडानन्द शर्मणको अहम मम।
खडानन्द लक्ष्मी।
मेष राशि लक्ष्मी नाम्नी दिव्याको अहम मम। सपुत्र वधु पुत्राय अमुक अमुक नाम्नी दिव्याय अहम मम।
अब सातजनाले आफ्नो नाम सम्झेर मम भन्ने।
सकल परिवार सहितको अहम मम। सब बन्धु बान्धव आदि भ्राता आदि भर्ती समाहितम हेमभर्ती समाहितम दिवम गृहाण देव सत्रैलोक्यम तीराम। ल अब त्यो
ल जय होस्। हजुर गर्ने नि आफ्नो आमै। ल ल जय होस्।
ल त्यो बत्ती आमालाई दिनु, त्यो ल त्यो उनै सुद्धा निकाल्ने कि हातमा उहाँमा।
ल जय होस्। हजुर आमाको हो।
ल आमा पहिलो सर आमाले आमाको नाम लिएपछि त्रैलोक्य कपुर कपुरमा टक्क बिछाउनुहोस् भइहाल्छ।
ल जय होस्। ल बाबु, अब दोस्रोदेखि बाबुले गरे पनि हुन्छ। भित्र धेरै पनि बाल्नु मिल्दैन। हो दोस्रो।
अरे अनि यसो पूजा पनि गर्नुपर्छ बालेकोलाई यसो लाजा फुल।
ल त्यो बालेकोलाई अलिकति फुलसित चढाइदिनुहोस् है।
ओम बहुवर्ति समाहितं त्रैलेन ज्वलितं मया आराधिकं प्रदक्ष्यामि सन्तुष्टो भव सर्वदा।
हो सर चढाउँदै जाउँ।
ओम सहस्रशिरेखा पुरुष सहस्र सभूमिको सर्वत्र सकृत सामुलम।
सर बलिसक्यो होइन है छिटो।
ल एउटा उठाएर आमाको हातमा दिनुहोस्।
ल हजुर बाहिर गएर ऊ हे प्रभु सक्नु
ल अब आरती हजुर। ल गाई।
प्रेम सहित सुभारती जसले नित्य गर्यो,
अलि फास्ट फास्ट नानी फास्ट।
प्रभु जसले नित्य गर्यो, दिन दिन निर्मल बन्दै प्रतिदिन पावन बन्दै त्यो भव सिन्धु तर्यो।
बाबु देवेन्द्र।
ओम जय जगदीश हरे।
मुवा खोइ, मुवा यता जाने हो कि यता जानु हो? हो नि, अब यता कहाँ यता आएर जानुहुन्छ?
नसालु आँखाले लक्ष्य भए नसालु आँखाले कृष्णजीको नसालु आँखाले लक्ष्य भए नसालु आँखाले। श्री राधे। देउ न दर्शन हे काले कृष्ण, देउ न दर्शन हे काले कृष्ण, दर्शन देऊ बिचली नपार, दर्शन देऊ बिचली नपार। कृष्णजीको लीला छ अपार, कृष्णजीको लीला छ अपार, देउ न दर्शन बिचली नपार, देउ न दर्शन बिचली नपार, देउ न दर्शन बिचली नपार, देउ न दर्शन बिचली नपार। श्री राधे।
दर्शन हे काली कृष्ण, तिम्रो रूप सक्दिन बिर्सन, तिम्रो रूप सक्दिन बिर्सन, तिम्रो रूप सक्दिन बिर्सन, तिम्रो रूप सक्दिन बिर्सन। देऊ न दर्शन हे काली कृष्ण, देऊ न दर्शन हे काली कृष्ण, तिम्रो रूप सक्दिन बिर्सन, तिम्रो रूप सक्दिन बिर्सन, तिम्रो रूप सक्दिन बिर्सन, तिम्रो रूप सक्दिन बिर्सन। राधा कृष्ण भगवानको। अर्कै नजर ओठैमा बाँसुरी, अर्कै नजर ओठैमा बाँसुरी, पाउन दर्शन भइसक्यो आतुरी, पाउन दर्शन भइसक्यो आतुरी, पाउन दर्शन भइसक्यो आतुरी, पाउन दर्शन भइसक्यो आतुरी। तड्के नजर ओठैमा बाँसुरी, पाउन दर्शन भइसक्यो आतुरी। तड्के नजर ओठैमा बाँसुरी, पाउन दर्शन भइसक्यो आतुरी। आज मेरो गाई हेर्ने पालो, आज मेरो गाई हेर्ने पालो, राधिकालाई पठाइदेऊ गोठालो, राधिकालाई पठाइदेऊ गोठालो। आज मेरो गाई हेर्ने पालो, आज मेरो गाई हेर्ने पालो, राधिकालाई पठाइदेऊ गोठालो, राधिकालाई पठाइदेऊ गोठालो, राधिकालाई पठाइदेऊ गोठालो, राधिकालाई पठाइदेऊ गोठालो। पशुपतिमा चार ढोका चाँदीका, पशुपतिमा चार ढोका चाँदीका, कृष्णजीलाई मन पर्ने राधिका, कृष्णजीलाई मन पर्ने राधिका। पशुपतिमा चार ढोका चाँदीका, पशुपतिमा चार ढोका चाँदीका, कृष्णजीलाई मन पर्ने राधिका, कृष्णजीलाई मन पर्ने राधिका, कृष्णजीलाई मन पर्ने राधिका, कृष्णजीलाई मन पर्ने राधिका। पशुपतिमा चार ढोका चाँदीका, कृष्णजीलाई मन पर्ने राधिका। पशुपतिमा चार ढोका चाँदीका, कृष्णजीलाई मन पर्ने राधिका, कृष्णजीलाई मन पर्ने राधिका, कृष्णजीलाई मन पर्ने राधिका। कृष्ण कन्हैयालालको अब खाली पेट योभन्दा बढी।
ताली बजाऊ ताली।
अयोध्याको सरयुले राम राम बोल्छ, सीता राम राम बोल्छ। अयोध्याको सरयुले राम राम बोल्छ, सीता राम राम बोल्छ। जनकपुरको शीतको थोपा सीता सीता बोल्छ, जनकपुरको शीतको थोपा सीता सीता बोल्छ। यो कलियुगमा राम बोल्यो मैनाली, श्याम बोल्यो मैनाली, तर मान्छे बोलेन, मूर्ख मान्छे बोलेन, पापी मान्छे बोलेन। वृन्दावनको कुञ्जलता कृष्ण कृष्ण बोल्छ, राधे कृष्ण कृष्ण बोल्छ। वृन्दावनको कुञ्जलता कृष्ण कृष्ण बोल्छ, राधे कृष्ण कृष्ण बोल्छ। गोवर्धनको कोइली चरी राधे राधे बोल्छ, गोवर्धनको कोइली चरी राधे राधे बोल्छ। यो कलियुगमा राम बोल्यो मैनाले, श्याम बोल्यो मैनाले, तर मान्छे बोलेन, मूर्ख मान्छे बोलेन, पापी मान्छे बोलेन। कृष्ण कन्हैयालाल को। एक दिन सबले जानु पर्छ, विचार गरी बोलाउ साथी, विचार गरी बोलाउ। एक दिन सबले जानु पर्छ, विचार गरी बोलाउ साथी, विचार गरी बोलाउ। जाँदा लाने महामन्त्र राम राम बोलाउ, जाँदा लाने महामन्त्र राम राम बोलाउ। यो कलियुगमा राम बोल्यो मैनाले, श्याम बोल्यो मैनाले, तर मान्छे बोलेन, मूर्ख मान्छे बोलेन, पापी मान्छे बोलेन, तर मान्छे बोलेन, ओहो मान्छे बोलेन, लौ लौ मान्छे बोलेन, आज मान्छे बोलेन। कृष्ण कन्हैयालालको। हेर्नुहोस् त, जय त पटक्कै भएन। हाम्रै जय भन्दाखेरि कमसेकम हाम्रो बाउडेश्वर महादेव मन्दिरसम्म त पुग्नु पर्यो नि, होइन र? कृष्ण तिमी आउँछौ रे भनी बाटो छेकी बसेको म पनि सुनको जतरा। कृष्णको वंशीमा हो जादु मन्तरा, कृष्णको वंशीमा हो जादु मन्तरा। कृष्ण तिमी आउँछौ रे भनी बाटो छेकी बसेको म पनि सुनको जतरा। कृष्णको वंशीमा हो जादु मन्तरा, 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 कृष्णको वंशीमा हो जादु मन्तरा। कृष्ण कन्हैयालालको। बुझ्नलाई सकिन तिम्रो लीला, बुझ्नलाई सकिन तिम्रो लीला, बुझ्नलाई सकिन तिम्रो लीला, बुझ्नलाई सकिन तिम्रो लीला, बुझ्नलाई सकिन। जन्मेपछि मर्नु नै पर्ने, जन्मेपछि मर्नु नै पर्ने, हे बुढेसकालमा लौ अब के गर्ने, बुढेसकालमा लौ अब के गर्ने।
अलि उता, अलि उता, अलि उता, अलि उता, अलि उता, अलि उता। हो, त्यही भन्नु, यता होइन।
प्रभु तिमी साह्रै दयालु, प्रभु तिमी साह्रै दयालु, उपाधि दिँदा कसरी सम्हालु, उपाधि दिँदा कसरी सम्हालु, उपाधि दिँदा कसरी सम्हालु, बाँधिदिँदा कसरी सम्हालो, बाँधिदिँदा कसरी सम्हालो, बाँधिदिँदा कसरी सम्हालो। जन्मेपछि मर्नु नै पर्ने, जन्मेपछि मर्नु नै पर्ने, बुढेसकालमा लौ अब के गर्ने, बुढेसकालमा लौ अब के गर्ने। संसार हो दुई दिनको खेर, संसार हो दुई दिनको खेर, मरी जाँदा लानु पो के छ र, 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 मरी जाँदा लानु पो के छ र। जन्मेपछि मर्नु नै पर्ने, जन्मेपछि मर्नु नै पर्ने, बुढेसकालमा लौ अब के गर्ने, बुढेसकालमा लौ अब के गर्ने। फुकाइदेऊ मायाको डोरी, फुकाइदेऊ मायाको डोरी, शरणमा लिनु न हे हरि, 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 शरणमा लिनु न हे हरि। जन्मेपछि मर्नु नै पर्ने, जन्मेपछि मर्नु नै पर्ने, बुढेसकालमा लौ अब के गर्ने, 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 बुढेसकालमा लौ अब के गर्ने। सम्झना आइरहन्छ कहाँ देखौँ र कहाँ भेटौँ मलाई भइरहन्छ। कृष्ण कन्हैयालालको
जय हो।
यो बाँकी हो किन हामीलाई छाडी गयो माया जालमा पारी, सिङ्गो सरी टुक्रा भयो आँसु झरी झरी। हे सिङ्गो सरी टुक्रा भयो आँसु झरी झरी। लाग्ला पाप छोडेर जानेलाई आऊ है कृष्ण दही चोली खानेलाई। लाग्ला पाप छोडेर जानेलाई आऊ है कृष्ण दही चोली खानेलाई। यमुना नदी ओर्लेर आयो आउने दिन कृष्णले मलाई बोलायो। कृष्ण तिम्रो सम्झना आइरहन्छ कहाँ देखौँ र कहाँ भेटौँ मलाई भइरहन्छ। श्री राधे।
कृष्ण कन्हैया लालको यो आँखाको नानी बन्यौ हामीहरूको माझ, हामी सबको बिचले छ बौडेश्वरमा आज। ए हामी सबको बिचली छ बौडेश्वरमा आज। हाम्रो घरमा आइदेऊ न हेर, बिन्ती गर्छु दुई हात जोडेर। हाम्रो घरमा आइदेऊ न हेर, बिन्ती गर्छु दुई हात जोडेर। यमुना नदी उर्लेर आयो, आउने थिएन कृष्णले मलाई बोलायो। श्री राधे। कृष्ण कन्हैया लालको हेरिरहेको छु है, मैले हेरिरहेको छु, हाम्रो यहाँ दाईहरूले पनि हेरिरहनु भएको छ। पुरस्कार भने पुरस्कार हो, ठुलो सानो जस्तो भए पनि।
नरोक न यार।
कृष्ण तिमीले जे भने नि नमानेको होइन,
होइन।
हे कृष्ण तिमीले जे भने नि नमानेको होइन, तिम्रै पिरले दिनमा भोक रातमा निद्रा छैन। ए तिम्रै पिरले दिनमा भोक रातमा निद्रा छैन। कृष्ण तिमी आउँदैनौ किन, रुँदै बस्छु सम्झेर दिनदिन। कृष्ण तिमी आउँदैनौ किन, रुँदै बस्छु सम्झेर दिनदिन। यमुना नदी उर्लेर आयो, आउने थिएन कृष्णले मलाई बोलायो। कृष्ण तिम्रो सम्झना आइरहन्छ, कहाँ देखाउ र कहाँ भेटौँ मलाई भइरहन्छ। जय हो कृष्ण कन्हैयालालको। ए आउँदैनौ भने कृष्ण तिमी मथुरामा, ए आउँदैनौ भने कृष्ण तिमी मथुरामा, सारा जीवन बिताइदिन्छु तिम्रै सम्झनामा। हो सारा जीवन बिताइदिन्छु तिम्रै सम्झनामा। बरु कृष्ण खोत्रोकै पार, पानी बिना माछी झैँ पार। बरु कृष्ण खोत्रोकै पार, पानी बिना माछी झैँ पार। यमुना नदी उर्लेर आयो, आउने थिएन कृष्णले मलाई बोलायो। कृष्ण तिम्रो सम्झना आइरहन्छ, कहाँ देखाउ र कहाँ भेटौँ मलाई भइरहन्छ। यमुना नदी उर्लेर आयो, आउने थिएन कृष्णले मलाई बोलायो। आउने थिएन कृष्णले मलाई बोलायो। आउने थिएन। बम बम हे बम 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 शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम। दर्शन गर्न पशुपति जाम, दर्शन गर्न पशुपति जाम।
हरिहर मन्दिर देवघाटैमा, हरिहर मन्दिर देवघाटैमा, नमः शिवाय जप्दै जाउँ है बाटैमा। शिवजीको धाम सङ्गमतिर, इच्छा पुरा हुन्छ है नमान पीर। बम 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 है बम बम बम, शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम। दर्शन गर्न पशुपति धाम, दर्शन गर्न पशुपति धाम। कालीगङ्गा तीरैमा शङ्कर बसेका, कालीगङ्गा तीरैमा शङ्कर बसेका, शिवमा छन् चन्द्र र भस्म खसेका। विराट शालिग्रामको दर्शन पाऊ, गण्डकी नुहाउन सेती बेडी जाउँ। बम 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 ए बम बम बम, हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम। दर्शन गर्न पशुपति धाम, दर्शन गर्न पशुपति धाम। विषपान गरेर सृष्टि बचाए, विषपान गरेर सृष्टि बचाए, डमरू बजाएर बसेका, डमरू बजाएर नृत्य गरेका, असङ्ख्य भक्तहरू शरण परेका। बम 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 हे बम बम बम, शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम। दर्शन गर्न पशुपति धाम, दर्शन गर्न पशुपति धाम। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम। दर्शन गर्न पशुपति धाम, दर्शन गर्न पशुपति धाम, दर्शन गर्न पशुपति धाम, दर्शन गर्न। बस्छु कृष्ण हजुरकै आशामा, कृष्ण नाम छ यो जन्म श्वासमा। गाउँछु भजन गाउँदिन भन्दिन, कृष्ण दर्शन नपाई म मर्दिन। गाउँछु भजन गाउँदिन भन्दिन, कृष्ण दर्शन नपाई म मर्दिन। बस्छु कृष्ण हजुरकै आशामा, कृष्ण नाम छ यो जन्म श्वासमा। गाउँछु भजन गाउँदिन भन्दिन, कृष्ण दर्शन नपाई म मर्दिन। गाउँछु भजन गाउँदिन भन्दिन, कृष्ण दर्शन नपाई म मर्दिन। श्री राधे। दर्शन नदिई बस्दछौ कतिन्जेल, भक्ति गर्छु म पनि त्यतिन्जेल। गाउँछु भजन गाउँदिन भन्दिन, कृष्ण दर्शन नपाई म मर्दिन। गाउँछु भजन गाउँदिन भन्दिन, कृष्ण दर्शन नपाई म मर्दिन। दर्शन नदिई बस्दछौ कतिन्जेल, भजन गर्छु म पनि त्यतिन्जेल। गाउँछु भजन गाउँदिन भन्दिन, कृष्ण दर्शन नपाई म मर्दिन। गाउँछु भजन गाउँदिन भन्दिन, कृष्ण दर्शन नपाई म मर्दिन। श्री राधे।
बोलाउँदै गाउँछु भजन गाउँदिन भन्दिन कृष्ण दर्शन नपाई म मर्दिन। गाउँछु भजन गाउँदिन भन्दिन कृष्ण दर्शन नपाई म मर्दिन। कृष्ण भक्ति गरेर बोलाउँदै आऊ है कृष्ण भनेर बोलाउँदै गाउँछु भजन गाउँदिन भन्दिन कृष्ण दर्शन नपाई म मर्दिन। गाउँछु भजन गाउँदिन भन्दिन कृष्ण दर्शन नपाई म मर्दिन। हरि बोल राधे। गर्छु भजन प्रभुलाई सम्झेर तिम्रै दर्शन पाउँछु कि भनेर। गाउँछु भजन गाउँदिन भन्दिन कृष्ण दर्शन नपाई म मर्दिन। गाउँछु भजन गाउँदिन भन्दिन कृष्ण दर्शन नपाई म मर्दिन। गर्छु भजन प्रभुलाई सम्झेर तिम्रै दर्शन पाउँछु कि भनेर। गाउँछु भजन गाउँदिन भन्दिन कृष्ण दर्शन नपाई म मर्दिन। गाउँछु भजन गाउँदिन भन्दिन कृष्ण दर्शन नपाई म मर्दिन। कृष्ण कन्हैयालालको गोकुल गाउँ मथुरा सहरको कृष्णजीको आइरहन्छ झझल्को। गाउँछु भजन गाउँदिन भन्दिन कृष्ण दर्शन नपाई म मर्दिन। गाउँछु भजन गाउँदिन भन्दिन कृष्ण दर्शन नपाई म मर्दिन। गोकुल गाउँ मथुरा सहरको कृष्णजीको आइरहन्छ झझल्को। गाउँछु भजन गाउँदिन भन्दिन कृष्ण दर्शन नपाई म मर्दिन। ए गाउँछु भजन गाउँदिन भन्दिन कृष्ण दर्शन नपाई म मर्दिन। शिरमा पाखा सुहाको मयुरको स्वर्गै पुग्थे दर्शनले हजुरको। गाउँछु भजन गाउँदिन भन्दिन कृष्ण दर्शन नपाई म मर्दिन। गाउँछु भजन गाउँदिन भन्दिन कृष्ण दर्शन नपाई म मर्दिन। शिरमा पाखा सुहाको हजुरको स्वर्ग गाउँदिन भन्दिन कृष्ण दर्शन नपाई म मर्दिन। कृष्णजीको नसलु आँखाले लट्ठै भए वंशीको भाकाले। गाउँछु भजन गाउँदिन भन्दिन कृष्ण दर्शन नपाई म मर्दिन। गाउँछु भजन गाउँदिन भन्दिन कृष्ण दर्शन नपाई म मर्दिन। कृष्णजीको नसलु आँखाले लट्ठै भए वंशीको भाकाले। गाउँछु भजन गाउँदिन भन्दिन कृष्ण दर्शन नपाई म मर्दिन। गाउँछु भजन गाउँदिन भन्दिन कृष्ण दर्शन नपाई म मर्दिन। गाउँछु भजन गाउँदिन भन्दिन कृष्ण दर्शन नपाई म मर्दिन। गाउँछु भजन गाउँदिन भन्दिन कृष्ण दर्शन नपाई म मर्दिन। कृष्ण दर्शन नपाई म मर्दिन। कृष्ण दर्शन नपाई म मर्दिन।
मुरलीमा हे मेरो कृष्ण जो झारे पानी मेरै राधा झरे झै लगाइरहने। मुरलीमा हे मेरो कृष्ण जो झारे पानी राधा कृष्ण झरे झै लगाइरहने। हे राधा कृष्ण झरे झै लगाइरहने। कृष्ण कृष्ण हे मेरो कृष्ण हे श्याम सुन्दर हामीलाई पनि लैजाने मन गर। कृष्ण कृष्ण हे मेरो कृष्ण हे श्याम सुन्दर हामीलाई पनि लैजाने मन गर। हे हामीलाई पनि लैजाने मन गर। कृष्ण कृष्ण हे मेरो कृष्ण हे श्याम सुन्दर हामीलाई पनि लैजाने मन गर। हे हामीलाई पनि लैजाने मन गर। कृष्ण तिमी हे मेरो कृष्ण आऊ न आऊ, यो मनको दुःख पीर हटाऊ। कृष्ण तिमी हे मेरो कृष्ण आऊ न आऊ, यो मनको दुःख पीर हटाऊ। यो मनको दुःख पीर हटाऊ। कृष्ण तिमी हे मेरो कृष्ण सम्झना दिनु नदेखेको तिमीलाई धेरै भो। कृष्ण तिमी हे मेरो कृष्ण सम्झना दिनु नदेखेको तिमीलाई धेरै भो। नदेखेको।
आए कृष्ण मुरारी बजाउँदै, आए कृष्ण मुरारी बजाउँदै। कृष्ण रहेछ कृष्ण रहेछ सबै भेटीमा, मैले गोकुल गोर्दानी भेटीमा। कृष्ण रहेछ कृष्ण रहेछ वृन्दावन भेटीमा, मैले गोकुल गोर्दानी भेटीमा। भक्तपुरे क्या मिठो बाग्लुँदै आए कृष्ण मुरारी बजाउँदै। भक्तपुरे क्या मिठो बाग्लुँदै आए कृष्ण मुरारी बजाउँदै। नाचे सबमा जय हो। कृष्ण सबैका प्यारा, तिमी बिना चल्दैन संसार। हे कृष्ण सबैका प्यारा, तिमी बिना चल्दैन संसार। भक्तपुरे क्या मिठो बाक्लो रै, आए कृष्ण मुरारी बजाउँदै।
गुरु देवेन्द्र गुरु।
राधे।
यता यता।
हे कृष्ण हे कृष्ण आऊ मनको घाउ शीतल गराऊ।
सबैको
हे कृष्ण हे कृष्ण आऊ न आऊ मनको घाउ शीतल गराऊ।
अलि उता, अलि उता।
हे भक्तपुरे भक्तपुरे कामी चोलाको आए कृष्ण मुरारी बजाउँदै। भक्तपुरे भक्तपुरे कामी चोलाको आए कृष्ण मुरारी बजाउँदै। हे आए कृष्ण मुरारी बजाउँदै। राम राम हे भक्त गाइरहनु होला, फेरि फेरि पाइँदैन यो चोला। राम राम हे भक्त गाइरहनु होला, फेरि फेरि पाइँदैन यो चोला। हे राम राम हे भक्त गाइरहनु होला, फेरि फेरि पाइँदैन यो चोला। यो जुनीमा हे कृष्ण जे पाउँछौ पार, अर्को जुनी जान मलाई नपार। ए अर्को जुनी जान मलाई नपार। राधे नाच है सबजना। कृष्ण आए भक्त गमक गम्केर, पश्चिम लामा पङ्खाले हम्केर। कृष्ण आए भक्त गमक गम्केर, पश्चिम लामा पङ्खाले हम्केर। यो जुनीमा हे भक्त जे पाउँछौ पार, अर्को जुनी जान मलाई नपार। यो जुनीमा हे कृष्ण कृष्ण तिमी हे कृष्ण दही चोरी खाइरहने, गोपिनीलाई जाँचको हैरानी। कृष्ण तिमी हे कृष्ण
दही चोरी खाइरहने, जाँदेको भइरहने।
गोपिनीलाई जाँचको कृष्ण तिमी हे कृष्ण दही चोरी खाइरहने, गोपिनीलाई जाँचको हैरानी।
विशाल नाचौ, विशाल नाचौ।
यो जुनीमा हे कृष्ण जे पाउँछौ पार, अर्को जुनी जान मलाई नपार। हे अर्को जुनी जान मलाई नपार। राधे
राधे राधे।
कृष्णलाई जाउ हे कृष्ण वृन्दावन पेटीमा, मैले गोकुल खोज भने भेटिन।
भागवत।
कृष्णलाई जाउ हे कृष्ण वृन्दावन पेटीमा, मैले गोकुल खोज भने भेटिन। यो जुनीमा हे कृष्ण जे पाउँछौ पार, अर्को जुनी जान मलाई नपार। यो जुनीमा हे कृष्ण जे पाउँछौ पार, अर्को जुनी जान मलाई नपार। हे अर्को जुनी जान मलाई नपार, अर्को जुनी जान मलाई नपार, अर्को जुनी जान मलाई नपार। नभजे त चौरासीमा पक्कै परिन्छ, भजे परिन्छ, नभजे त चौरासीमा पक्कै परिन्छ। हे कृष्ण नाम गाइरहनु होला, फेरि फेरि पाइँदैन यो झोला। भजे परिन्छ नभजे त चौरासीमा पक्कै परिन्छ, भजे परिन्छ नभजे त चौरासीमा पक्कै मरिन्छ। राधे नाच है सबजना नाच ल।
भोलि भन्दा भन्दै काल पर्खने बाटो। सबैले सुन्नु है, सुनौ। आज भोलि भन्दा भन्दै काल पर्खने बाटो, एक दिन त यही धरतीमा बन्नुपर्छ माटो। सबले एक दिन त यही धरतीमा बन्नुपर्छ। बुढो पालो भन्दैन छानेर आउँछ काल लैजान्छ तानेर, भजे तारिन्छ नभजे त चौरासीमा पक्कै परिन्छ। बुढो पालो भन्दैन छानेर आउँछ काल लैजान्छ तानेर, भजे तारिन्छ नभजे त चौरासीमा पक्कै परिन्छ। बुढो पालो भन्दैन छानेर आउँछ काल लैजान्छ तानेर, भजे तारिन्छ नभजे त चौरासीमा पक्कै परिन्छ। भजे तारिन्छ नभजे त चौरासीमा पक्कै परिन्छ। नाच्यो नाच्यो अझ अझ ताली सबजना। राधे। मेरो भन्थ्यौ खेत हेर, सबैलाई भने है मैले, मेरो भन्थ्यौ खेत हेर, मेरो भन्थ्यौ बारी, मेरो भन्थ्यौ खेत हेर, मेरो भन्थ्यौ बारी, मेरो मेरो भन्दा भन्दै भुलिसके बारी। हेर मेरो मेरो भन्दा भन्दै भुलिसके बारी। बाँचुन्जेल तेरो र मेरो मरेपछि संसारै अँधेरो, भजे तारिन्छ नभजे त चौरासीमा पक्कै परिन्छ। बाँचुन्जेल तेरो र मेरो मरेपछि संसारै अँधेरो, भजे तारिन्छ नभजे त चौरासीमा पक्कै परिन्छ। बाँचुन्जेल तेरो र मेरो मरेपछि संसारै अँधेरो, भजे तारिन्छ नभजे त चौरासीमा पक्कै परिन्छ। भजे तारिन्छ नभजे त चौरासीमा पक्कै परिन्छ। राधे। आजभन्दा भोलिभन्दा आइपुग्छ काल, आजभन्दा भोलिभन्दा आइपुग्छ काल, चाँडै गरी भगवानको भजन गरिहाल। हे चाँडै गरी भगवानको भजन गरिहाल। जपिराख राम र हरिलाई आज होइन जिन्दगीभरि, भजे तारिन्छ नभजे त चौरासीमा पक्कै तरिन्छ। जपिराख राम र हरिलाई एक दिन होइन जिन्दगीभरि, भजे तारिन्छ नभजे त चौरासीमा पक्कै तरिन्छ। जपिराख राम र हरिलाई एक दिन होइन जिन्दगीभरि, भजे तारिन्छ नभजे त चौरासीमा पक्कै तरिन्छ। भजे तारिन्छ नभजे त चौरासीमा पक्कै तरिन्छ। भजे तारिन्छ नभजे त चौरासीमा पक्कै तरिन्छ। भजे तारिन्छ नभजे त चौरासीमा ठेकीमा बानी छ कृष्ण तिम्रो दै चोर्ने बानी छ, कृष्ण तिम्रो दै चोर्ने बानी छ, दै खाएर ठेकीमा बानी छ, दै खाएर ठेकीमा बानी छ, ढोका मादल बजाइदेऊ ताली, ढोका मादल बजाइदेऊ ताली, छम्मा छम्मा नाचिदेऊ रे ताली, छम्मा छम्मा नाचिदेऊ रे ताली, ढोका मादल बजाइदेऊ ताली, ढोका मादल बजाइदेऊ ताली, छम्मा छम्मा नाचिदेऊ रे ताली, ए छम्मा छम्मा नाचिदेऊ रे ताली, छम्मा छम्मा नाचिदेऊ रे ताली, छम्मा छम्मा नाचिदेऊ रे ताली। होला यो कस्तो लीला हो, यो कस्तो लीला हो, आउँछु भनी गएका कृष्णजी फर्कन ढिला हो। मनुष्य चोला, मनुष्य चोला, तेरी जन्म होला कि रमाइलो गर्दै, रमाइलो गर्दै, हिँड कृष्ण मुरली बजाउँदै, यो कस्तो लीला हो, यो कस्तो लीला हो, आउँछु भनी गएका कृष्णजी फर्कन ढिला हो। रमाइलो गर्दै, रमाइलो गर्दै, हिँड कृष्ण मुरली बजाउँदै, यो कस्तो लीला हो, यो कस्तो लीला हो, आउँछु भनी गएका कृष्णजी फर्कन ढिला हो। आउँछु भनी
दाइले नचाउनु छैन दाइलाई।